नमस्ते, म खेमराज थापा झापा दमकबाट। नेताज्यू, हामीले तपाईका लामा लामा भाषणहरू वर्षौंदेखि सुन्दै आयौं। लौ न, मैले पनि तपाईका लागि आज दुई चार शब्दहरू लेखेका छु। बरु फुर्सद मिलाएर मेरा यी शब्दहरू नि सुनिदिनुस् न है। नेताज्यू, तपाई त एकैछिनमा पार्टी फुटाउन सक्नुहुन्छ रे। नेताज्यू, तपाई त एकैछिनमा पार्टी फुटाउन सक्नुहुन्छ रे। लौ न, हामी त एक गाग्री पानी लिन नि घन्टौं हिँड्नुपर्छ। बरु सक्नुहुन्छ भने हाम्रो गाउँमा पानीको एउटा सानो मुहान फुटाइदिनुस् न है। नेताज्यू, तपाईका कार्यकर्ता त गन्दै गरेको मतपत्र नि च्यात्न सक्छन् रे। नेताज्यू, तपाईका कार्यकर्ता त गन्दै गरेका मतपत्र पनि च्यात्न सक्छन् रे। लौ न, हाम्रो घरखेत पनि बन्दकीको कागजले खान लागेको छ। बरु सक्नुहुन्छ भने उनीहरूलाई त्यो कागज च्याती हाम्रो घरखेत जोगाइदिन भनिदिनुस् न है। नेताज्यू, तपाई त उपचार गर्न विदेशतिर गइरहनुहुन्छ रे। नेताज्यू, तपाई त उपचार गर्न विदेशतिर गइरहनुहुन्छ रे। लौ न, हाम्रो स्वास्थ्य चौकीमा त ज्वरो आउँदा खाने सिटामोल नि छैन। बरु सक्नुहुन्छ भने विदेशबाट फर्किँदा हामीलाई पनि दुई चार पत्ता औषधि ल्याइदिनुस् न है। नेताज्यू, तपाईको त काठमाडौँमा ठूला ठूला महलहरू छन् रे। नेताज्यू, तपाईको त काठमाडौँमा ठूला ठूला महलहरू छन् रे। लौ न, काठमाडौँ पढ्न गएको मेरो छोरो बस्ने कोठा नपाएर भौतारिँदैछ रे। बरु सक्नुहुन्छ भने त्यसलाई त्यहाँ पढुन्जेल बस्न एउटा सानो कोठा दिनुस् न है। नेताज्यू, तपाईका छोराछोरी त विदेशका ठूला ठूला स्कुल क्याम्पसहरूमा पढ्छन् रे। नेताज्यू, तपाईका छोराछोरी त विदेशका ठूला ठूला स्कुल क्याम्पसहरूमा पढ्छन् रे। लौ न, मेरो नातिलाई बर्खामा खोलो तरेर स्कुल पढ्न जान साह्रै गाह्रो भो। बरु सक्नुहुन्छ भने यसपालि यो खोलोमाथि एउटा झोलुङ्गे पुल टाङ्दिनुस् न है। नेताज्यू, तपाईले त छोरोलाई सगरमाथा चढ्न 1 करोड रुपियाँ दिनुभएको थियो रे। नेताज्यू, तपाईले त छोरोलाई सगरमाथा चढ्न 1 करोड रुपियाँ दिनुभएको थियो रे। लौ न, मेरो जेठो छोरो पनि कमाउन विदेश जान्छु भन्छ। बरु सक्नुहुन्छ भने त्यसलाई प्लेन चढ्न 80,000 रुपियाँ सापटी दिनुस् न है। नेताज्यू, तपाई त सहरमा 5-6 वटा गाडी अगाडि पछाडि लगाएर सरर हिँड्नुहुन्छ रे। नेताज्यू, तपाई त सहरमा 5-6 वटा गाडी अगाडि पछाडि लगाएर सरर हिँड्नुहुन्छ रे। लौ न, हामी त बिरामी पर्दा अस्पतालसम्म जान पनि डोकोमा बिरामी बोकेर घन्टौं हिँड्नुपर्छ। बरु सक्नुहुन्छ भने हामीलाई अस्पतालसम्म पुग्ने बाटो बनाई एउटा एम्बुलेन्स उपहार दिनुस् न है। नेताज्यू, तपाईले त एउटै ठाउँमा पनि दुई दुई पटक दोहोर्याएर चुनाव गराउन सक्नुहुन्छ रे। नेताज्यू, तपाईले त एउटै ठाउँमा पनि दुई दुई पटक दोहोर्याएर चुनाव गराउन सक्नुहुन्छ रे। लौ न, मेरो बुहारीको पहिलो सन्तान त डाक्टरको अभावमा खेर गयो। बरु सक्नुहुन्छ भने त्यसको दोस्रो सन्तानलाई सुरक्षित प्रसुति गराउन सक्ने एउटा डाक्टर पठाइदिनुस् न है। नेताज्यू, तपाई त कहिलेकाहीँ संसदमै झगडा गरेर कुर्सी हानाहानी गर्नुहुन्छ रे। नेताज्यू, तपाई त कहिलेकाहीँ संसदमै झगडा गरेर कुर्सी हानाहानी गर्नुहुन्छ रे। लौ न, हाम्रो गाउँको स्कुलमा विद्यार्थीहरू बस्ने कुर्सी नभएर भुइँमै बसेर पढ्छन्। बरु सक्नुहुन्छ भने तपाईले भाँच्ने ती कुर्सीहरू यहाँका विद्यार्थीलाई पठाइदिनुस् न है। नेताज्यू, तपाईका ती भव्य महल वरिपरि नेताज्यू, तपाईका ती भव्य महल वरिपरि सुरक्षाका लागि काँडे तारहरू घेरिएका छन् रे। नेताज्यू, तपाईको त्यो भव्य महल वरिपरि सुरक्षाका लागि काँडे तारहरू घेरिएका छन् रे। लौ न, सीमा क्षेत्रका हाम्रा आफन्तहरू कति असुरक्षित छन्। बरु सक्नुहुन्छ भने ती तारहरू लगेर त्यो सिमानामा घेरिदिनुस् न है। धन्यवाद।